आज चाहिँ यहाँ दर्शन गर्न आएको, मौलाकालीका दर्शन गर्न आएको। ए पानी परेर हालत खराब छ। म हजुरहरूलाई देखाउँछु है त, एक मिनट है त, म हजुरहरूलाई देखाउँछु। ल हेर्नु यहाँ हालत कस्तो भइरहेछ,
एक्लै नि त।
हालत कस्तो भइरहेछ। सबजना यहाँभित्र, बाहिर पानी पऱ्यो, ए यहाँ पानी परेर हालत खराब छ।
मान्छेहरू हामी प्लास्टिक खोजौँ न,
यहाँ बाहिर हेर्नु त सबजना प्लास्टिक ओढेर गइरहने। गाह्रो छ, धेरै गाह्रो छ। आज धेरै समयपछि यता आएको मौलाकालीका दर्शन गर्न, यस्तो भयो।
जाऊँ न हामी त्यसरी नै यार
त्यसरी जानलाई त अनि सबै ग्रुपमा हुन हेर त, अब त्यहाँ अब ठाउँ नै छैन। अब ऊ उताडी खोजेर ल्यायो कि उताडी। म हजुरहरूलाई बाहिरको सिन देखाउँछु एक मिनट है त, बाहिरको सिन देखाउँछु म हजुरहरूलाई कस्तो भइरहेको। ल हेर्नुहोस् यहाँ कस्तो भइरहेको। ल मान्छेहरू कसरी गइरहेको, हालत खराब छ। मान्छेहरू कसरी गइरहन् ल हेर्नु।
यो लामा अब गइन्छ होला, जाउँ जाउँ।
अब बिजुली चम्केर यहाँभित्र बसेको हामी अहिले। ए अझै यहाँबाट ऊ भर्याङमाथि चढेर मान्छेहरू अझै त्यसरी गइरहन, अझै जानै छ, त्यहाँ जानै छ अझै। धेरै गाह्रो भयो, धेरै गाह्रो। त हावा चलेर जानुहोस् देखेँ, ल हावा चलेको हेर्नु त यहाँ। यस्तो गरेर बस्नु पऱ्यो है हो न। त्यो यस्तो सकिन्न। यहाँबाट अझै माथि जान छ, तल आउन छ पूजा गरेर। यहीँको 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 यहीँ अड्डे पानी ननस्टप आएकै छ, हावा चलेको चलै छ। ल भन,
के भन्ने रे,
यत्रो के के बोले त्यस भन। अब
अनि के भन्छ अरे, हामी चाहिँ फाइनल्ली पूजा गरेर फर्क्यौँ होइन।
पूजा गरेर
यस्तो पानी आइरह, यस्तो पानी आइरह कि त्यही पनि जब मनमा त्यो म गर्छु भन्ने आँट हुन्छ नि, त्यो चाहिँ पुरा हुन्छ। अनि यस्तो चिप्लो छ बाटो, लडिन्छ भन्ने चक्करमा नि हामी हिँडिरहेको छ होइन।
ल हेर्नु सक्नुहुन्छ, ल हेर्नु बाटो यस्तो छ।
अनि मान्छेहरू चाहिँ केबल कारमा गइरहेछन्, तर हामीलाई चाहिँ हिँडेर झर्न चाहिँ हिँडेर मन लाग्यो, किनभने जान चाहिँ बाध्यताले हामी केबल कारमै गयौँ। पानी आइरहेको थियो एकदम ठुलो, अनि फर्किँदा चाहिँ अलि हिँड्दै आयौँ।
ल हेर्नुहोस् पछाडि यस्तो छ।
जब जब जिन्दगीले सबै कुरा हुन्छ नि, एउटा केही बाटो देखाउँदैन नि, अनि त्यसपछि
पहिला बाटो तल हेर क्या,
अनि धर्म कर्म गर्नु मन लाग्दो रहेछ होइन। अनि मलाई चाहिँ आजकल त्यस्तै भइरहेछ, म चाहिँ एकदम धेरै मन्दिरहरू जाने, धर्म गर्ने होइन, त्यस्तो भइरहेको छु। तपाईँहरू पनि यदि मनमा त्यस्तो केही छ भने चाहिँ मन्दिरहरू आएर बसेर गर्न सक्नुहुन्छ। बाँकी कुरा त अब भगवान्को हातमा छ भनेको, आफ्नै खुट्टामा छ, चिप्लो गयो।
झन् भिड आयो त अहिले त।
काटिन भाइ, धेरै छैन
धेरै नभए यस्तो भिड आएको के,
छैन उसलाई भनेको चाहिँ भाइले
खुट्टा कहाँ पेखा बुनु यार, किन हो?
काटिहाल्छ नि। मलाई कस्तो आनन्द, एकदम यस्तो आनन्द आइरहेको छ कि यो मोमेन्ट हुन्छ नि, मेरो लागि यस्तो बेस्ट मोमेन्ट भइरहेछ कि।
लाइफको बेस्ट मुमेन्ट हो मेरो त, वर्थ मुमेन्ट हो।
साथ अब भगवान्लाई पूजा गरेर आएर वोट भन्नु मिल्दैन यो भाइ भन्छ।
भर्याङ हो क्या, भर्याङले भनेको।
तर मेरो मोबाइल खस्यो भने त गइस् त खस, तर लड्कै भएन, मेरो मोबाइल जानु पर्यो।
त्यसै मोबाइल फालिदिन्छु, मन जान्छु। झन् भिड आयो त बुनु बाटो त।
तल गएर मलाई
ओ my God,
यस्तो आनन्दको यो वेदर छ, तर म चाहिँ बिरामी हुनेवाला छु, मलाई थाहा पाइसकेँ। मलाई चाहिँ एकदम धेरै चिसो लागिरहेको छ।
प्रिडिक्सन हेर्नुहोस्, प्रिडिक्सन। पहिले बिरामी हुन्छु, देखाउँदैछु, सबै देखाउँछु।
देखाइदिनु वरिपरिको यो देखाइदिनु, इन्भाइरोमेन्ट कस्तो आनन्दको छ।
आवाज सुन्न सक्नुहुन्छ, पानी परेको कस्तो पानी परेको आवाज आयो नि त्यो। यस्तो मौसममा मस्त ब्ल्याङ्केट ओढेर सुतम सुतम हुने।
अहिले एकछिनमा ऊ त्यो लभ चेयरमा देखाइदिएला सिङ्गलहरूलाई।
म सिङ्गलै हो हुनु, आफ्नो भाइको बारेमा नि केही सोच्न।
त्यसले त सिङ्गल होइन, यो सिङ्गल होइन है।
म सिङ्गल छु गाइज, आफ्नो भाइको बारेमा सोच्नु होइन, अर्कालाई जलन गर्नु खोज्ने।
आफ्नै भयो नि।
ओ लभर्स चेयर, तर म चाहिँ हेर्दिनँ।
सिङ्गलहरू।
तँ सिङ्गलै हो। ओए दाइ
आन्टी नचिनेको मैले तपाईँलाई हेरेकै थिइनँ यस्तो पानी।
आइसकेको त, जाने बेला उसमा गएको, आउने बेलामा।
उसमा गएको केबल कारमा।
ल हेर्न सक्नुहुन्छ यहाँ हामी अहिले बल्ल आधा बाटो पुग्यौँ, वहाँबाट माथिबाट अझै यहाँ तल, अझै तल कति जान छ अझै थाहा छैन। म चाहिँ यहाँ एकचोटि सर र हजुरहरूले एउटा भ्यू देखाउँछु भनेर चाहिँ बसेको हो। यहाँबाट चाहिँ तल पुरै नारायणघाट बजार सबै नारायणीको रापत्ती, ए नारायणी सरी रापत्ती भनेर नारायणीहरू, मान्छेहरू अझै नि आइरहेका छन् उताडि। हामी चाहिँ यहाँ एकैछिन यो चौतारा जस्तोमा यहाँ एकैछिन रोकेको। यहाँ हजुरहरूलाई चाहिँ म एउटा राम्रो भ्यू देखाउँछु भनेर चाहिँ यहाँबाट नारायणघाटको भ्यू देखाउँछु भनेर ल हेर्नुहोस्, अलि राम्रोसँग देखिएको छैन होला। ल हेर्नु यहाँ ऊ त्यो नारायणीको पुल भइहाल्यो, त्यो अक्सफोर्ड कलेज भइहाल्यो। यहाँबाट अलि रुखै रुख भएर अलि राम्रोसँग क्लियरसँग देखिँदैन होला, देखिन्छ, तर त्यही पनि हजुरलाई एउटा देखाउने इच्छा थियो र यसो। ए यहाँबाट ल हेर्नु कति हजार फिट तल खाइ छ यहाँ। यहाँबाट खस्यो भने मान्छेको हड्डी पनि भेट्टाइन्न। यहाँबाट चाहिँ अलि मतलब बजार चाहिँ नदेखिँदैछ होइन, देखाउन चाहिँ अलि मिलेन हजुरहरूलाई, तर जति देखाउन मिल्यो मैले त्यति नै देखाइरहेको छु है। अलि अलि राख्नु है, म हजुरहरूलाई देखाउँछु। ए यहाँ अझै तलै जानु छ, अझै 1400वटा भर्याङ छ, 1400वटा भर्याङ, आधा नै पुगेको छैनौँ हामी। ए पानी परेर हेर्न सक्नुहुन्छ यहाँ पुरै उता नारायणी, यता पुरै उता बजारहरू। यहाँबाट चाहिँ यति नै देखिँदो रहेछ, देखिन्छ। हेलो देखाउँछु है त्यसलाई, हेर्नु है त यहाँ त्यो दिमागमा के त्यो पानी परेर ब्लड क्लट भएको जस्तो दिमाग साइको भएर कहाँ कहाँबाट हिँड्ने हेर्नु यहाँ, हेर्नु त यहाँ, हेर्नु त यहाँ। यहाँबाट चिप्लेर गयो भने सरर सिधै
हामी यस्तो हो कि हामी चितवनमा बसेको मान्छेहरूलाई यस्तो डाँडा काँडा
ऊ
यस्तो भनेको नर्मल कुरा हो।
यस्तो नर्मल, अहिले यहाँ नर्मल देखिन्थ्यो।
यस्तो डाँडा काँडा त हामी जङ्गल त कति गयो गयो उ बेलामा।
त के बोलियो तँलाई थाहा?
ए होइन साथी, मम्मीको डाइलग हो कि।
त के बोलियो तँलाई अलिकति थाहा? तर म एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि यस्तो पानी परेको होइन, तर हाम्रो मम्मीले एकचोटि हाम्रो दुईजनाले फोन गरेर कहाँ छौ के भयो
हाम्रो मम्मी यस्तो के ढुक्क विश्वास, त्यो यिनीहरू यतिको अब यस्तो पानीहरूसँग त डराउनन् भन्ने यति धेरै विश्वास कि हाम्रो मम्मीले एकचोटि फोन पनि गरेर सोध्नु भएन कि। डिस्कस्टिङ के।
विश्वास र फेरि डिस्कस्टिङ रे फेरि के हो यो, कस्तो रिमेक्स मिलाएको होला यो, के बोलिहाल्यो।
तर धेरै हाँसे धेरै भिजे गाइजहरू हेर्नु है।
म चाहिँ केही हाँसेको छैन है, यो चाहिँ यस्तो अनुहार चाहिँ एकदम बवाल आइरहेको के अरे,
भिडियो राम्रो आहा। मतलब त्यो पानीले मेरो मेकअपहरू पग्लेको चाहिँ छैन हेर्नु त, वाटर प्रुफ
केही भएको छैन, त्यो मुखमा पानी नै छोइएको छैन। पछि हामी एकदम अन्तिम अन्तिम आइसकेको छौँ। मैले बिचमा चाहिँ भिडियो किन बनाएको भन्दाखेरि बाटो लामो छ, फेरि हजुरहरूलाई नि हेर्दा बोर हुन्छ होला भनेर मैले बिच बिचमा काटेर अब एकैचोटि हामी झरिसक्यौँ। यहाँबाट गणेश मन्दिरको मन्दिर छ,
एकछिन बनाऊ बुवा, सन्चै हुनुहुन्छ?
मन्दिर छ यहाँ चाहिँ यस्तो एउटा ग्राउन्ड रहेछ, पुरै भिरै भिर। अब हामी एकदम अन्तिम अन्तिम आइसक्यौँ यहाँ।
अनि सुनमा चढाउनु चाहिँ आउनु।
नानीहरू भित्र सस्तो राम्रो है, त्यसलाई होइन औँठी बालाहरू मालाहरू ब्रासलेटहरू फोटाहरू सबै पाइने हो नेपाली।
नानी बाबु हेर्नु, केही किन्नु लाग्नु
ओ बाप्रे,
नानी, हेर्नु न, बाला ब्रेसलेट औँठी माला सबै पाउँछ नानी, हेर्नु।
ओए पानी परेको कि हावाले हो? हावाले। अन्त यहाँ चाहिँ एउटा मन्दिर, यहाँ मन्दिर एउटा।
अब चाहिँ हामी एकदम तल आइसकेको छौँ। हामी भर्याङ सकिसकेको छ। यता बाटो उता म्याजिकहरू लाग्छन् यता। अब चाहिँ यहाँ एउटा पोखरी, एकदम भिरै भिरकै इलाका रहेछ। गर्मीले हालत चाहिँ खराब भएको छ अलि, तर ठिकै छ।
एकछिन बनाइराख नि त राम्रो।
ल हेर्नु त यहाँ मन्दिरको माथिपट्टिको भ्यू हेर्ने, भ्यू चेक गर्नुहोस् हजुरहरूले पहिला। कति मिठो
मेरो
यस्तो पानीमा पिरो चटपट, आमा कम्बिनेसन खतरनाक।
कसरी यस्तै घुमाउने। तर मेरो व्रत आहा मेरो अनुहार यस्तै बनाउनु पर्ने कि तैँले अघि।
एकदम एक नेक्स्ट लेभल मिठो भइरहेको, नेक्स्ट लेभल मिठो।
तर मेरो भगवान् मेरो साथमा हुनुहुन्छ।
ल हामी चाहिँ अहिले तल आइसकेका छौँ है। यहाँ ग्राउन्ड छ एउटा। ल लास्टमा केही भन्न चाहनुहुन्छ भन्नुहोस्।
मौला कालिका माताले सबैको रक्षा गरून् होइन, सबैको जिन्दगीमा सुख शान्ति समृद्धि छाओस्। अब यहाँभन्दा बढी त म केही नै भन्न सक्दिनँ, बाँकी आफै। ल यति बेरसम्म
ल ल ल ल
हामीलाई हेरेर होइन साथ दिनुभएकोमा सबैजना धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।
ल अब चाहिँ भ्लगको कार्यक्रम यहीँसम्म थियो। I hope हजुरहरूलाई भ्लग राम्रो लाग्यो होला। ल धन्यवाद सबैजनालाई, नमस्कार।